मलाई चाहिँ पहिल्यै भएको भए ल तँलाई यति टाइम हुन्छ, यताउता हुन्छ भन्ने भए म खास यो मेरो प्रेजेन्टेसन यो जुन रिसर्च फाइन्डिङ्स छ अलिकति बढी टाइम हुनुपर्थ्यो। मलाई पनि स्ट्रेस भयो, 10 मिनटभित्रमा सिद्धाउने भन्दाखेरि मलाई पनि गाह्रो भयो, कति कुराहरू छुटेका छन् त्यसमा थाहा छ मलाई। अब अर्को कुनै समय त्यस्तो पऱ्यो भने त्यो रिसर्चलाई तपाईँहरू समक्ष म प्रस्तुत गर्नेछु। र यहाँनिर एउटा आयो, मैले पनि भोगेको र मैले पनि देखेको र मैले सधैँभरि भन्ने यो होर्डिङ बोर्डको कारणले गर्दाखेरि जुन कुराहरू हामीले होर्डिङ बोर्ड राख्छौँ जङ्गलको बिचमा हुन्छ, पब्लिकले त्यो यो सालाको कारणले गर्दाखेरि यो यो कुराहरू हुन्छ, यसलाई पोचिङ भएको छ, यस्तो भएको छ, मेडिसिनको लागि यसलाई मारेका छन् भनेपछि ए के मेडिसिन हुँदो रहेछ त भनेर त्यो पार्ट चाहिँ के भन्छ नभएको होइन, भएको छ। र त्यो भनेको हाम्रो कोअर्डिनेसन चाहिँ कम हो है। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2007मा हामीले 7तिर, 5देखि 7तिरको केस अथवा के भन्छ 2010तिरको केससम्ममा रेड पान्डाको यही कुरा भयो ठ्याक्कै। कस्तो भयो भने रेड पान्डाको छाला के भन्छ बिक्री हुन्छ, चाइनामा जान्छ, 5देखि 10 लाखसम्म बिक्री हुन्छ भनेर कन्जर्भेसनको पार्टमा हामीले वकालत गऱ्यौँ। तर त्यो होइन है, त्यो भयो भने यसलाई के भन्छ यसरी कारवाही हुन्छ, यो रेड पान्डाको छाला कुनैमा पनि युज हुन्न भन्ने कुरा हामीले के भन्छ जनमानसमा लान सकेनौँ। त्यो चाहिँ हाम्रो कोअर्डिनेसनको कमी हो। रिसर्चरको एउटा पाटो हुन्छ, कन्जर्भेसनको एउटा पाटो हुन्छ, म्यानेजमेन्टको एउटा पाटो हुन्छ। त्यो तिनवटा कोअर्डिनेसन चाहिँ एकैचोटि आइदिनु पर्थ्यो। त्यो नआएको कारणले गर्दाखेरि त्यसपछि 2015सम्ममा रेड पान्डाको ट्रेड चाहिँ के भन्छ हाई भयो। र पछि जब फेरि के भन्छ एडभोकेसी हुने बेलामा यो पान्डाको के भन्छ छैन है, यसको कुनै युज हुन्न है भनेपछि त्यसपछि अहिले घटिरहेछ र संयन्त्रले पनि के भन्छ कोअर्डिनेसन भएको छ होइन। अब सालाकोमा पनि यही हो, सालाकोमा पनि हामीले के भन्छ मेडिसिनल भ्यालु युजको लागि के भन्छ मानिसले यसलाई ट्रेड गरेका छन्, चाइनामा बिक्री हुन्छ, यसको मूल्य यति पर्छ भनेर भन्छौँ। तर त्यसको कोअर्डिनेसनमा चाहिँ हामीले के भन्छ जस्तो सुरक्षाको संयन्त्र अरू संयन्त्रहरूलाई एकैचोटि के भन्छ युज गर्न सकेका छैनौँ। नगर्दाखेरि ट्रेड चाहिँ बढ्न सक्छ, यसले के भन्छ अर्को डेट्रिमेन्टल हुनसक्छ। यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने नै कुरा हो। यो चाहिँ डिभिजन वन कार्यालय, डिएनबिडब्लुसी अथवा वन मन्त्रालय अथवा सेक्युरिटी कुरा यो सबै के भन्छ आउनुपर्छ जस्तो लाग्छ। अब अर्को भनेको जस्तो मलाई हाम्रो सायद ज्ञानेन्द्रजीको हो क्या, यो उसको केसमा, कार्यक्रमको केसमा जस्तो डेसिमिनेसन, जस्तो हामीले गर्ने रिसर्चलाई डेसिमिनेसन कहाँ गर्ने भन्ने हुन्छ। हामी चाहिँ मैले जुन युनिभर्सिटीमा काम गर्छु, युनिभर्सिटीले इम्पावर गर्ने हो। हामीले त्यहाँबाट एज अ के भन्छ रिसर्चरहरू के भन्छ इम्पावर बनाउने हो, रिसर्चर डेभलप गर्ने हो। हामीले के भन्छ उनीहरूलाई एउटा राज्यको लागि रिसर्चर अथवा त्यो म्यान पावर चाहिँ के भन्छ निकाल्ने हो। र हामीले के गर्छौँ भन्दाखेरि उनीहरूलाई सक्षम बनाउनको लागि हामीले रिसर्च गर्छौँ, तर हामीलाई के हुँदैन भने त्यो रिसर्च गरिसकेपछि आएर फेरि के भन्छ पब्लिकमा आएर त्यो इन्फर्मेसन दिने हामीलाई ग्रान्ट हुँदैन। हेर्नुहोस्, हामीलाई यदि त्यो इन्फर्मेसन ल्याएर आउँदाखेरिको खर्चले बरु एकजना अर्कोलाई के भन्छ रिसर्च गराउन सक्ने भन्ने हामीलाई लाग्छ। जस्तो तपाईँलाई मैले अहिले तत्काल भन्छु, हामीले एनटिएनसीसँग मिलेर यो बाँदर, बँदेल र दुम्सीले मध्य पहाडी क्षेत्रमा हाम्रो डिपार्टमेन्टले गरेको कामको बारेमा हामीले गऱ्यौँ। हाम्रो एमओयु के भएको थियो भन्दाखेरि 40वटा पालिकामा चाहिँ काम गर्ने भन्ने थियो, तर हामीले के गर्यौँ, 40वटा होइन 44वटा पालिकामा हामीले काम गऱ्यौँ। सायद त्यो ठाउँमा जस्तो भनौँ न अरू कोही कन्सल्टेन्सी हुन्थ्यो भने गर्दैन थियो होला जस्तो लाग्छ, 40वटै गर्थ्यो होला। तर हामी युनिभर्सिटी भएर हामीलाई के भन्छ बढी इन्फर्मेसन चाहिन्छ भनेर 4वटा के भन्छ एक्स्ट्रा थप्यौँ। र अहिले तपाईँहरूले त्यसलाई हामीले के भन्छ पोलिसीको रूपमा के भन्छ बनाएका छौँ। तर हामीलाई फेरि के होइन भन्दाखेरि युनिभर्सिटीले यो के भन्छ पोलिसी यो नै के भन्छ हुनुपर्छ भन्ने होइन, हामीले भएको रिसर्च त्यो इन्फर्मेसन चाहिँ राज्यलाई दिने हो। त्यो राज्यले अनि आवश्यक देखेको ठाउँमा होइन पोलिसीमा बनाउनु छ। यहाँ सरहरू हुनुहुन्छ, यहाँ के भन्छ मन्त्रालयबाट हुनुहुन्छ, अब विज्ञहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ क्याचअप गर्ने हो। अब अहिले कतिको क्याचअप भएको छ भएको छैन त्यो आफ्नो ठाउँमा छ, तर इन्फर्मेसन चाहिँ गएको छ है। तपाईँलाई मैले अर्को पनि उदाहरण दिन्छु। हामीले अहिले तत्काल मधेस प्रदेश र लुम्बिनी प्रदेशमा होइन हामीले काम गरिरहेछौँ, त्यहाँ पनि हामीले त्यही टाइपको के भन्छ पोलिसी डेभलपमेन्ट टाइपको। तर हामीलाई के लाग्दैन भने त्यो रिसर्चलाई फेरि गएर डेसिमिनेसन गर्नको लागि चाहिँ हामीले सक्दैनौँ, किनभने हामीलाई के भन्छ रिसर्च नै हो, तर हामीलाई पब्लिकमा आएर अथवा के भन्छ यसरी भनौँ न खर्च त हुन्छ, त्यो खर्चभन्दा बरु एक्स्ट्रा काम बढी गरौँ भन्ने हामीलाई के भन्छ मोटिभेसन भएको हुन्छ रिसर्चरलाई। त्यसले गर्दाखेरि हामीले थाहा छैन मलाई, अहिलेसम्म म चाहिँ 5 स्टार होटलमा गएर कुनै कार्यक्रम चाहिँ गरेको छैन, होइन? त्यस कारण यसलाई सरी है, म सरी भन्छु। र अर्को भनेको रिस्कको कुराहरू, जस्तो चर्चा बढी भयो, होइन, तर रिस्क एकदमै हो। मैले अगाडि भने, म यसलाई अगाडि भनेको हुनाले राखिनँ। अब यहाँ सालकको सङ्ख्याको कुरा आयो। सालकको सङ्ख्या हामीले के भन्छ निकाल्न सक्छौँ, नसक्ने भन्ने होइन, तर कति कुराहरू के हुन्छ भने तपाईँ कस्टका कुराहरू पनि हुन्छन्। एउटा पार्ट भनेको तपाईँले हामीले इस्टिमेट गर्ने भन्छ, यति एरियामा चाहिँ यसको होम रेन्ज यति छ र यति एरियामा चाहिँ यो के भन्छ पाइन्छ र यसको सुइटेबल एरिया यति छ भने इस्टिमेट गरेर यतिसम्म हुनसक्छ भन्ने हामीले एउटा इस्टिमेट निकाल्न सक्छौँ, होइन? त्यो पार्ट एउटा भयो। अर्को पार्ट भनेको हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यसको एबन्डेन्सहरू के भन्छ निकाल्न सक्छौँ। यो एरियामा चाहिँ जस्तो काउन्ट, बरो काउन्ट होला अथवा के भन्छ इन्डिभिजुअल हामीले क्यामेरा ट्र्यापहरू राख्न सक्छौँ, क्यामेरा ट्र्यापको अध्ययनबाट गर्न सक्छौँ, अथवा त्यसको बिहेभियरल स्टडीहरू के भन्छ, जस्तो भनौँ रेडियो कोलार गरेर के भन्छ, होइन, ट्यागिङ गरेर के भन्छ, त्यसको बिहेभियरल एक्टिभिटिजहरू। हामीलाई वास्तवमा भन्ने हो भने सालकको बारेमा, इकोलोजिकल एस्पेक्टको बारेमा हामीसँग कम इन्फर्मेसन छ, त्यसको बिहेभियरल बारेमा चाहिँ के भन्छ कम इन्फर्मेसन छ। ल भनौँ सालक यदि भोलि के भन्छ जङ्गलबाट जाने भयो भने जूमा राख्ने कन्डिसनमा हामी छैनौँ, किनभने त्यसको हामीलाई बिहेभियर नै थाहा छैन। अनि त्यो टाइपको हामीले के भन्छ फुडहरू प्रोभाइड गर्न नगरेको होइन, फेरि बाहिर चाहिँ गरेको छ। जस्तो ताइवानमा तपाईँ के भन्छ जूमा राखेको पनि छ, त्यहाँ ब्रिडिङ गर्छ, ब्रिडिङ गरिसकेपछि उसलाई वाइल्डमा छोड्छ, होइन? अरू देशहरूमा गरिरहेछन्, तर हाम्रो केसमा चाहिँ त्यो पार्ट छैन। एउटा कुरा के होइन भने रिसर्चमा फलाना ठाउँमा भएको थियो, ताइवानमा भएको थियो, यहाँ पनि के भन्छ त्यही प्याटर्नले काम गर्छ भन्ने हुँदैन, ठाउँ अनुसार त्यो पनि के भन्छ फरक हुन्छ। त्यसलाई हामीले के भन्छ अध्ययन गर्नुपर्छ। अध्ययन चाहिँ कम छ। हामीले के भन्छ युनिभर्सिटीबाट भन्दाखेरि नेपाल सरकारलाई हामीले के रिक्वेस्ट गर्छौँ भन्दाखेरि रिसर्चलाई अलिकति के भन्छ प्रायोरिटाइज भयो भने यो पार्टको के भन्छ इन्फर्मेसन चाहिँ आउँछ है। अब संरक्षण कसरी गर्ने भन्ने कुरा छ। मैले अगाडि पनि भने सालकको चाहिँ के भन्छ प्रोटेक्टेड एरियाभन्दा बाहिर चाहिँ के भन्छ सुइटेबल एरिया बढी छ र सालक पनि के भन्छ हामीले देख्ने भनेको प्रोटेक्टेड एरियाभन्दा बाहिर नै छ। त्यसकारण प्रोटेक्टेड एरियाको जुन म्यानेजमेन्ट सिस्टमले काम गरिरहेछ, बाहिर के भन्छ प्रोटेक्टेड एरिया म्यानेजमेन्ट सिस्टम त्यहीले के भन्छ फलो गर्न सकिन्न। त्यसकारण वन कार्यालय छ, कम्युनिटी फरेस्ट छ, अहिले के भन्छ नयाँ मैले अगाडि पनि भने ओइसिएमको कन्सेप्ट पनि आइरहेछ। अब हामीले पब्लिकलाई, कम्युनिटीलाई नै के भन्छ इम्पावर गरेर यो गर्नुपर्ने, किनभने अब हामीले प्रोटेक्टेड एरिया बढाउने भन्ने कन्सेप्ट त सकिँदैन। नसकिसकेपछि पब्लिकलाई नै अथवा कम्युनिटीलाई नै के भन्छ इम्पावर गर्ने हो। उहाँहरूलाई नै सालक मलाई किन चाहिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले के भन्छ बुझ्नु पर्यो, उहाँहरूले थाहा पाउनु पर्यो। त्यो भयो भने के भन्छ प्रोटेक्सन हुन्छ है, होइन? त्यो चाहिँ कन्जर्भेसन हुन्छ। यसरी हामीले सालकको केसमा अलिकति के भन्छ डिफ्रेन्ट वेमा चाहिँ जानुपर्छ भन्ने हो। अनि जस्तो अगाडि भन्नुभयो यो फ्याक्टर्सको कुराहरू हुन्छ, मैले भने जस्तो रातो माटोको कारणले गर्दाखेरि सालकलाई के भन्छ अकरेन्समा ब्राउन र के भन्छ उसमा हेर्दाखेरि भन्ने हो, र माटो चाहिँ के भन्छ फ्याक्टर होइन, तर त्योसँग एसोसिएटेड उसले के भन्छ रातो माटोमा चाहिँ भन्छ उसले के भन्छ होल बनाउने, होल बनाइसकेपछि भित्र गएर बस्नको लागि त्यो नभत्किने टाइपको विभिन्न स्ट्रक्चर भित्र जाँदाखेरि बनाउन जाने भत्काउने भयो भने त गाह्रो हुन्छ। त्यसै उसले त्यो टाइपको के भन्छ हेबिटेटहरू खोजिरहेको हुन्छ है, त्यस्तो ठाउँको हेबिटेटमा चाहिँ ऊ के भन्छ पाइन्छ भन्ने हो। स्लोपमा के भन्छ, स्लोपमा त तपाईँको के भन्छ होलबाट निस्क्यो, एकदम स्टिप स्लोप भयो भने त ऊ पल्टिन्छ नि त, लड्छ, होइन? त्यस कारण त्यसले जेन्टल स्लोप चाहिँ के भन्छ खोज्छ। यो जेन्टल स्लोप यहाँ मात्रै होइन, चाइनामा पनि के भन्छ तपाईँहरूको होइन त्यही टाइपको के भन्छ जेन्टल स्लोपमा हुन्छ। सबै ठाउँमा चाहिँ प्रायः जसो 30 डिग्रीको भन्दा कममा चाहिँ के भन्छ सालकहरू पाइन्छ, तर फ्ल्याटमा पनि होइन। फेरि फ्ल्याटमा किन हुँदैन भने पानीको जान्छ त्यहाँ, होइन? त्यस कारण स्लोप चाहिँ चाहिन्छ। त्यस्तो खालको उसले के भन्छ स्ट्रक्चर, ऊ सर्भाइभल हुनको लागि के भन्छ त्यो स्ट्रक्चर छ। र अहिले देखेको यसैमा मैले भन्दाखेरि हामीले फायरलाई चाहिँ के भन्छ राखेनौँ, तर हामीले के भन्छ 2017मा एउटा अध्ययन गरेका थियौँ धरान र उसमा। तर त्यहाँ के छ भन्दाखेरि फायर चाहिँ मेजर फ्याक्टर हो, किनभने फायर हुने बित्तिकै तपाईँको के भन्छ आन्ट अनि टर्माइटहरू के भन्छ जाने भयो। त्यसले गर्दाखेरि उसलाई के भन्छ फुडको समस्या, फुडको समस्या हुने बित्तिकै यो सालकमा मात्रै होइन, यदि हामीले जङ्गलमा चाहिँ फायर कन्ट्रोल गऱ्यौँ भने ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट पनि के भन्छ कम हुन्छ। त्यस कारण फायर चाहिँ सालकमा मात्र होइन, अरूमा पनि के भन्छ। अब यसमा केमिकलको कुराहरू डेफिनेटली हो, केमिकलको समस्या जहाँसुकै छ। हामीले खाने यो तरकारीहरू हेरौँ, सबैमा के भन्छ केमिकल छ। हामीलाई त के भन्छ त्यो समस्या छ भने एनिमललाई त के भन्छ पर्छ, त्यसमा पनि के भन्छ टोटल्ली के भन्छ यो टर्माइट आन्ट्सहरूमा अथवा एफिडमा चाहिँ डिपेन्डेन्ट हुने यो सालकलाई त पर्ने नै भयो, होइन? अनि पानीको अवस्था, खास मलाई भन्दाखेरि अब मैले देखेको, हामीले फिल्ड स्टडी देख्दाखेरि हाम्रो अहिलेको जुन डेभलपमेन्टल प्रोसेस छ, पोलिटिकल सिनारीहरू छ, त्यसले के दिइरहेछ भन्दाखेरि पानी मूलमा सधैँभरि होइन, जस्तो ड्राई सिजनमा तपाईँको मूलमा रहेको पानी डाइरेक्ट पाइप सिस्टमबाट हामीले कहाँ लान्छौँ? बस्तीमा लगेका छौँ। त्यो बस्तीमा लाने बित्तिकै, त्यहाँ पानी नछोड्ने बित्तिकै जनावरलाई त के भन्छ प्रब्लम भइहाल्छ। एउटा क्लाइमेट चेन्जको कारणले गर्दाखेरि स्प्रिङहरू अथवा यो भनौँ न पानीहरू के भन्छ सुक्ने कुरा र अर्को हाम्रो एक्टिभिटिजको कारणले गर्दाखेरि अहिले त्यो सिनारियो देखिन्छ है, होइन? यसलाई पनि हामीले अब डिफ्रेन्ट म्यानेजमेन्ट सिस्टमबाट हेर्ने हो कि केही पानी त्यहाँ छोड्ने हो कि अथवा के भन्छ वाटर होलहरू के भन्छ ठाउँ ठाउँमा बनाउने हो कि होइन? वाटर होल बनाउँदाखेरि आउटसाइड the protected एरियामा फेरि अर्को समस्या हुनसक्छ कि पोचिङ हुने समस्या बढ्न सक्छ कि, तिनीहरूलाई हेरेर हामीले के भन्छ हेर्नुपर्ने हुन्छ। लगभग यस नै मैले कभर गरेँ। हस्, धन्यवाद। यदि त्यस्तो भयो भने हुन्छ भने प्याङ्गोलिनको बरो चाहिँ के भन्छ जस्तो यो पर्कुपाइनले पनि, के अरे दुम्सीले पनि के भन्छ प्रयोग गर्छ, नगरेको होइन, होइन? तर पर्कुपाइनको के अरे सरी पर्कुपाइनको बरो र यसमा चाहिँ के भन्छ फरक हुन्छ। तपाईँको के भन्छ डोलो भनौँ न साइजको आधारमा अनि त्यसपछि डेप्थको आधारमा दुईवटा हुन्छ। एउटा चाहिँ यसले के भन्छ फोराजिङ बोरो भन्ने हुन्छ, खानाको लागि बनाएको के भन्छ दुलोहरू, र अर्को के भन्छ रेस्टिङ बोरो हुन्छ। रेस्टिङ बोरो चाहिँ के भन्छ यसले ठुलो खालको हुन्छ, भित्र च्यानलहरू बनाएर आउँछ, डिफ्रेन्ट च्यानलहरू के भन्छ बनाएर ऊ आफू त्यहाँ गएको हुन्छ। अब हामीले हेर्दाखेरि के भन्छ त्यसलाई जस्तो सजिलै चाहिँ छुट्टिन्छ। अब मैले अहिले तत्काल भन्दाखेरि पर्कुपाइनले युज गर्ने र यसले प्रयोग गर्ने चाहिँ फरक हुन्छ र उनीहरूले बनाएको पनि के भन्छ फरक नै देखिन्छ। कस्तो आधारमा भन्दाखेरि त्यो गोलाइको आधारमा चाहिँ होइन, गोलाइको आधारमा। अनि यसले त्यो माटो के भन्छ निकालिएको देख्दाखेरि पनि के भन्छ एकै ठाउँमा लगभग आउँछ। अब यो हामीलाई रिसर्चमा चाहिँ अब मैले अलिकति थपिहालेँ, तपाईँहरू कसैले रिसर्च गर्नुहुन्छ भने एउटा पार्ट भनेको पपुलेसन नै हो, हामीले हेर्नुपर्ने, निकाल्नुपर्ने, हामीलाई चाहिएको पनि काउन्ट होस् अथवा इस्टिमेट होस्। र अर्को भनेको बिहेभियर हो, जस्तो यसको एक्टिभिटी बिहेभियरहरू, बिहेभियरल एक्टिभिटिजहरू र रिप्रोडक्टिभ एक्टिभिटिज पनि हामीलाई थाहा छैन। अनि त्यसपछि गएर यसको के भन्छ इन्टरेक्टिभ एक्टिभिटिजहरू पनि अरू स्पिसिससँग हुन सक्ने पोटेन्सियल त्यो पनि थाहा छैन हामीलाई। अनि फिडिङ पनि के भन्छ थाहा छैन, होइन? यो चाहिँ के भन्छ यो सिनारियो। अनि अर्को भनेको ओभरअल त्यो मिड माउन्टेन रिजनमा चाहिँ के भन्छ कम्प्लिट के छ त, हामीले ट्राई गरिरहेछौँ, पार्ट पार्टमा हामीले काम गरिरहेछौँ। हामीलाई अब समय लाग्छ लाग्नलाई, होइन? अहिले हामीले गरेको मध्येमा नेपाल अधिराज्यभरि प्रत्येक वर्ष एटलिस्ट एक एकवटा ठाउँमा गर्ने भनेर हामीले गरिरहेछौँ। अब त्यो सिनारियोमा हामीलाई के भन्छ रिसर्च चाहिँ के भन्छ ग्याप छ। रिसर्च ग्याप भएको चाइनिज प्याङ्गोलिनमा राम्रै छ, तर कन्जर्भेसन एस्पेक्ट चाहिँ राम्रै भएको छ है, फेरि नभएको होइन। हस्।
धन्यवाद डाक्टर हरि सरलाई।
डिभिजन वन कार्यालयको तर्फबाट हामीले काम गर्दाखेरिको अवस्थामा अब हामीले एक्सपिरियन्स गरेका कुराहरू अघि हामी सेयर गरेका थियौँ र धेरैजसो चाहिँ जिज्ञासा सुझावहरू चाहिँ अब रिसर्च बेस्ड नै र अरू आएको हो र धेरै प्रश्नको जवाफ चाहिँ हाम्रो हरि सरले दिइसक्नु भएको छ। र मलाई चाहिँ डाइरेक्ट चाहिँ सोध्नु भएको एउटा मलाई समेत ज्ञानेन्द्रजीले यो सालक संरक्षणको बजेट कति आउँछ, कहाँ कसरी खर्च हुन्छ भन्ने कुराहरूमा अब विगत 2 वर्षदेखि यो अरू जिल्लाहरू पनि गएको छ। अघि पनि विष्णु सरले भनिसकेको 4-5 लाख, 4-5 लाख बजेट आएको हो। र मकवानपुरको केसमा चाहिँ हामीले प्रदेश सरकारबाट प्राप्त भएको बजेट सँगसँगै त्यो तराई भूपरिधि कार्यक्रमबाट प्राप्त भएको बजेटमा हामीले केन्द्रित रहेर दुईटा सामुदायिक वनमा रानीमा सालक पार्क बनाएका छौँ। उता चुचेखोला सामुदायिक वनमा सालक पार्क पहिल्यैदेखि थियो, त्यहाँ हामीले रिहेबिलिटेसन सेन्टर बनाएका छौँ। त्यसमा फेन्सिङ गर्ने कुराहरूदेखि लिएर अरू संरक्षणका कुराहरू र त्यसमा चाहिँ डढेलो नियन्त्रण एकदम त्यो पुरै वन क्षेत्रमै डढेलो नियन्त्रण गर्ने प्रयास गरिन्छ। तथापि कहीँ कतै लागिहाल्यो भने पनि त्यो रेस्क्यु सेन्टरमा रिहेबिलिटेसन सेन्टरमा अहिलेसम्म जिरोमा एकदम त्यो कहिले पनि डढेलो लाग्न दिएको छैन, त्यो चाहिँ छ। अर्को चाहिँ हामीले यो होर्डिङ बोर्डको कुराहरूमा यो चाहिँ होर्डिङ बोर्ड राख्दाखेरि चोरी निकासी अझ बढ्यो भनेपछि त्यसमा चाहिँ त्यो हामीले सूचनाहरू राख्ने हो, त्यो वन क्षेत्रमै गएर कहाँ वासस्थान छ त्यहीँ देखाउने गरी त राख्ने हुँदैन होला। बाहिर राख्ने, वन क्षेत्रभन्दा बाहिर राख्ने सूचनाहरू सार्वजनिक ठाउँहरूमा मान्छेले त्यसको बारेमा पढोस्, त्यसको कानुनी सजायहरूको दण्डहरूको बारेमा पढोस्। र इभन पनि मैले हरि सरको अघि पनि प्रेजेन्टेसनमा एउटा देखाएको थिएँ, त्यो मेरो पनि सुझाव हो हरि सरलाई पनि र समग्र हामीले यो विभिन्न हाम्रो सरोकारवालाहरू यो वन्यजन्तु अपराध नियन्त्रण इकाइको बैठकहरूमा हामीले कुरा गर्ने गरेका छौँ। इभन हामीले पहिला प्रहरीको सिआइबीको टोलीले पनि गर्थ्यो। कुनै ठाउँमा कतै वन्यजन्तु समातियो, आखेटो पहाड समातियो भने यति मूल्य पर्ने भनिदिन्थ्यो। त्यसले के हुँदो रहेछ भने अझ मान्छेमा एउटा त्यो पेसा गर्ने काम गर्ने मान्छेलाई हौसला हुँदो रहेछ, सजिलै पाउने रहेछ त, सजिलै सिकार गर्न मिल्ने रहेछ त, 10 लाख रुपियाँ आउने रहेछ त, किन नगर्ने भनेर होसिन्छ। त्यसकारण चाहिँ अब पछिल्लो समयमा वन कार्यालयले र सिआइबीले अथवा पुलिसले त्यसलाई डिस्क्लोज गर्दैन, होइन। त्यो तपाईँको हामीले एकदम त्यो सूचनालाई हामीले मस्त यहाँ यति समातियो मात्रै भन्ने, त्यसको कति मूल्य पर्ने कति के पर्ने भन्नु हुँदैन। त्यो भनियो भने फेरि त्यो जाँदो रहेछ। अघि पनि त्यो उसको के भन्छ त्यो रेड पान्डाको अरूको कुरामा पनि आयो, त्यही हो। र अर्को चाहिँ हामीले यो पानीको कुरा आएको थियो, हाम्रो अपिलजीले जिज्ञासा राख्नु भएको। हामीले वन क्षेत्रमा हेर्दाखेरि सालकले त्यो चाहिँ युज गरेको, सालक भेटिएको ठाउँहरूमा यसको बरो चाहिँ, यसको चाहिँ दुलो चाहिँ गुफा चाहिँ बनाउने चाहिँ यो चाहिँ क्लिपहरूमा माथि रेन वाटरसम्म वर्षाको पानी पनि त्यो भित्र नछिरोस् भन्ने हिसाबले बनाउँदो रहेछ। र त्यो चाहिँ धेरैजसो दक्षिणी मोहराभन्दा पनि उत्तर पश्चिमतिरको मोहराहरूमा, उत्तरतिरको मोहराहरूमा बनाएको देखियो हाम्रो मकवानपुरको केसहरूमा। र त्यो चाहिँ पानीको मुहानहरू, पानीको त्यो ससाना त्यो पानी पलाउने ठाउँहरू र अथवा ससाना त्यो खहरेहरू, खोल्सीहरूको छेउछाउ छेउछाउ त्यो नजिक नजिक 100 मिटर 50 मिटर वरिपरि धेरै देखिन्छ त्यो बनाएको दुलोहरू बस्ने ठाउँहरू त्यसरी देखिएको छ। र हामीले यति नै होला हामीले भन्नुपर्ने भन्दा।
हस्, धन्यवाद राकेश चन्द्रवंशी सरलाई। अब
समन्वय समिति चितवनको प्रमुखज्यू, वन तथा भूसंरक्षण विभागका डी साहब, वन निर्देशकज्यू, राष्ट्रिय निकुञ्ज विभागका उपसचिव हाम्रो आदरणीय हरिभद्र सर, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्जका वार्डेन साहब, हाम्रो भक्तपुर राष्ट्रिय प्राणी उद्यानको कार्यालय प्रमुखज्यू लगायत सम्पूर्ण साझेदारहरू, म एकदम छोटोमा सक्छु। अब हामी धेरै लामो समयसम्म चाहिँ हामी यहाँ टाइम बिताएका छौँ। साझेदार संस्थाहरू त्रिभुवन विश्वविद्यालय, WWF, NTNC, ZSL, अब रिसर्चर साथीहरू, नेपाल फरेस्टर एसोसिएसन, पत्रकार महासङ्घ, फेकोफोन, सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधिज्यूहरू, मध्यवर्ती व्यवस्था क्षेत्र व्यवस्थापन समितिका साथीहरू, कर्मचारी साथीहरू र सम्पूर्ण उपस्थित साथीहरू, सबैलाई हार्दिक नमस्कार। बडा मिठा तिनवटा प्रस्तुतिहरू भए। वास्तवमा बागमती प्रदेशमा सालक संरक्षणको अभियान हामीले सुरु गर्दाखेरि यो पहिलो प्रयास हो नि त। योभन्दा पहिला पनि सालक चौतारी भनेर सञ्चालन भएको रहेछ, तर यो स्केलमा हामी यत्रो ठुलो मासमा गएर यति धेरै सरकारवालाहरूसँग हामीले छलफल गरेका थिएनौँ। र अघि विष्णुजीले देखाउनु भएको प्रस्तुतिमा पनि हामीले के देख्यौँ भने यसमा हाम्रो कम्बिनेसन छ। हामी जस्तो मन्त्रीज्यूहरू पोलिसी मेकर यहाँ हुनुहुन्छ, अहिले मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू लगायत चाहिँ हामी कर्मचारीहरू छौँ, त्यस्तै रिसर्चरहरू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयबाट हुनुहुन्छ, सामुदायिक वन उपभोक्ताबाट हुनुहुन्छ, पत्रकार साथीहरूको पनि ठुलो उपस्थिति छ। यो बडा गजबको मिक्सचर छ र यसले केही नयाँ चिज देला भन्ने हामीलाई आशा गरेका छौँ। यो विषयमा हामी पछि छलफल गर्नेछौँ। आजको तिनवटा पेपर प्रस्तुतिमा विष्णुप्रसाद आचार्य चितवनको डिएफओ साहबले ओभरअल थेमाटिक प्रस्तुति गर्नुभयो। उहाँले के छ त नेपालमा सालक कन्जर्भेसनको कुरा, विश्वमा प्र्याक्टिसका कुराहरू, होइन, जनरल प्रस्तुति र यो पहिलोचोटि सालकको बारेमा सुन्न बुझ्न चाहने साथीहरूलाई पनि एकदमै राम्रो तरिकाले उहाँले प्रस्तुति पेस गर्नुभयो। किसानको साथी भन्नुभयो, होइन, अहिलेसम्म के भइरहेको छ, चुनौतीहरू के छन् भन्नुभयो, अन्य अहिलेमा के व्यवस्था छन् भन्नुभयो। यो एकदमै उहाँको प्रस्तुतिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको प्रस्तुतिबाट मैले लिन खोजेको अथवा हामी सबैले लिने कुरा के हो भने सालक चाहिँ थ्रेडमा छ, होइन, सालक हाम्रो साथी हो, सालक बायोडाइभर्सिटीको के अरे चाहिँ एकदम अभिन्न अङ्ग हो। यसले मानव वन्यजन्तु द्वन्द्व जस्तो बाघ चितुवा हात्ती गैँडा जस्तो गरेर यसले मानवलाई क्षति पनि गर्दैन, मानवलाई सहयोग नै गर्छ भने यसका संरक्षणका लागि हामी सबैको साझा बुझाइको जरुरी छ, होइन, साझा रणनीतिको जरुरी छ, साझा कार्यक्रमको जरुरी छ। तीन तहका सरकार, होइन, त्यसपछि सरकारदेखि बाहिरका पक्षहरू, एनजिओ, रिसर्चर, अध्ययन संस्थानहरू, होइन, एकाडेमिया, पत्रकार साथीहरू, कन्जर्भेसनमा लाग्नुभएका उपभोक्ता समूहका साथीहरू सबैको एउटा साझा बुझाइको जरुरी छ। र त्यो साझा बुझाइका साथसाथै सबैको क्षमता विकास हुनुपर्ने देखिन्छ, किनभने यसका बारेमा धेरै कम अध्ययन अनुसन्धान छन्। त्यस कारण एकत्रित गरेर यसको हामीले एउटा नलेज र यसको साझा कार्यक्रममा जानुपर्छ भन्नुभएको छ। विष्णु प्रसाद आचार्य यो कार्यक्रमका संयोजक ज्यू पनि हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, म सेकेन्ड पेपरको बारेमा कुरा गर्छु। सेकेन्ड पेपर वास्तवमा यो हाम्रो पोलिसी फिडब्याकको पेपर हो। डाक्टर हरि शर्मा सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले बागमती प्रदेशमा यो चाइनिज प्याङ्गोलिनको यसको डिस्ट्रिब्युसन कहाँ छ, यसको इकोलोजी कुन कुन कस्ता अवस्थामा बसेको छ भन्ने उहाँले अध्ययन गर्नुभएको छ र सालकहरू प्रस्तुत भेटिएका पोइन्टहरूको जिपिएस कोअर्डिनेट लिएर अथवा प्रेजेन्स पोइन्टको आधारमा उहाँले म्याक्सेट मोडलिङ गरेर नेपालभरि कति क्षेत्रफल सालकका लागि उपयुक्त छ त भनेर उहाँले मोडलिङ गर्नुभएको छ। मोडलिङ यो बडा इन्ट्रेस्टिङ स्टडी छ। यसमा 26,000 समथिङ चाहिँ 26 होइन 28,768 हेक्टर चाहिँ नेपालभरिमा सालकका लागि उपयुक्त स्थान छ, वासस्थान छ। र बागमती प्रदेशको कुरा गर्दाखेरि 11,617 वर्ग किलोमिटर सालकका लागि उपयुक्त स्थान छ र बागमती प्रदेशभित्रका यी यी पोइन्टहरू चाहिँ उपयुक्त स्थान हुन्। बा यो उहाँले गरेका कुराहरू चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो सालक पाइएको ठाउँको त्यहाँको क्लाइमेट, त्यहाँको जोग्राफी र ती सबै चिजलाई हेर्दाखेरि यस्तै जोग्राफी र यस्तै क्लाइमेट हुने ठाउँ अरू कहाँ छन् त भन्दाखेरि त्यो मोडलले यहाँ छ भनेर यति ठाउँमा चाहिँ सालक पाइन्छ भनेर उहाँले गर्नुभएको म्याक्सेट मोडलिङ एकदमै इन्ट्रेस्टिङ लाग्यो। र त्यो हिसाबले हेर्दाखेरि हामी साथीहरू कन्जर्भेसनमा लागेकालाई पनि के भने बागमती प्रदेशमा हामीलाई यहाँ यहाँ हामी सालकको वासस्थान यो हुनसक्छ, यहाँ व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा इन्साइट दियो। धेरै धेरै धन्यवाद हरि सरलाई। र अब डाटाको कमी छ, यस्ता किसिमका स्टडीहरू भयो भने भोलिका दिनमा हामीलाई चाहिँ एकदमै चाहिँ उपयुक्त हुन्छ। र हरि सरको चाहिँ प्रस्तुतिबाट हामी सबैले सिक्ने अथवा लिने म्यासेज के हो भने यसको बारेमा धेरै धेरै अध्ययन हुन जरुरी छ। जस्तो उहाँले चाइनिज पेङ्गोलिनको स्टडी गर्नुभयो, चाइनिजसँगै इन्डियन पेङ्गोलिन पनि छ हामीसँग, त्यो दुईवटा कहाँ कहाँ पाइन्छ, तिनीहरूको चाहिँ के भन्छ हेबिटेट अथवा वासस्थानको चाहिँ ओभरल्याप कहाँ छ होइन। यी अब उहाँले थ्रेटका कुराहरू गर्नुभयो, यी सबै थ्रेटलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरामा अझ धेरै अध्ययन अनुसन्धान गरेर उहाँहरू जस्ता रिसर्चरले हामी जस्ता म्यानेजमेन्ट लेभलमा बसेका अथवा पोलिसी मेकिङ लेभलमा बसेकालाई उहाँले इन्फर्मेसन फिडअप गर्ने हो र उहाँको लागि धेरै धेरै धन्यवाद। उहाँ पुरानो एकदम यो विषयको रिनाउन्ड चाहिँ रिसर्चर हुनुहुन्छ, कन्जर्भेसनिस्ट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब तेस्रो प्रस्तुति, पहिलो प्रस्तुति ओभरअल प्रस्तुति भयो विष्णुजीको, दोस्रो प्रस्तुति साइन्सको भयो, इकोलोजिकल डिस्ट्रिब्युसनको कुरा, तेस्रो प्रस्तुति हामीले फिल्डमा के गरेका छौँ त, हामीले यसरी 3 च्याप्टर बाँडेका थियौँ हाम्रो कार्यक्रमलाई होइन। तेस्रो प्रस्तुतिको रूपमा हाम्रो मकवानपुरको डिएफओ साहबले त्यहाँका सक्रिय सामुदायिक वनहरूलाई लगाएर सालक संरक्षणमा गरेका कुराहरू, सालकको कानुनी सचेतनाको कुराहरू, पुनर्स्थापना केन्द्र स्थापना गर्ने, संरक्षण शिक्षा दिने होइन, त्यो के भन्छ धमिराको माउल्ड देवल बनाउन समेत कसरी देवल बन्दो रहेछ त, बडा इन्ट्रेस्टिङ कुरा सुनाउनु हो उहाँले। पानी छर्केर पात ल्याएर होइन, त्यसपछि गएर त्यो कुहुन लागेका काठका टुक्राहरू लिएर आउँदाखेरि त्यहाँ त बल्ल धमिरा ल्याएर देवल बनाउँदो रहेछ क्या। अब हाम्रो घर कतै मौरी आएको छ भने हामी के गर्छौँ, कहीँ चाहिँ यस्तो ठाउँमा चाहिँ के अरे चिनी पानी छर्क्यो भने त्यहाँ आएर मौरी बस्छ नि। त्यस्तै उहाँहरूले त्यो देवल बनाउनु गर्नुभएको प्रयासलाई एकदमै सराहनीय प्रयास हो। यो हामी सबै सालक संरक्षण गर्ने मान्छेहरूले यो स्थानीय नलेज हो, यसैलाई हामी परम्परागत ज्ञान भन्छौँ होइन, इन्डिजिनस नलेज। यस्ता नलेजहरूलाई हामीले रिप्लिकेट गर्नुपर्छ भन्ने यहाँहरूसँग अनुरोध गर्दछु। उहाँहरूले तालको सहयोग तथा डिभिजन वन कार्यालय लगायतकोमा चाहिँ उहाँहरूले जुन काम गर्नुभएको छ त्यो धेरै नै सराहनीय छ। र उहाँको स्टडी, उहाँको प्रस्तुतिले चाहिँ हामी के देखिन्छौँ भने सालकको चाहिँ संरक्षण क्षेत्रभन्दा बाहिर यसको पपुलेसन धेरै छ र त्यत्तिकै थ्रेटमा पनि छ। कम्युनिटीलाई मोबिलाइजेसन गर्नुपर्छ, कम्युनिटीलाई डेडिकेटेड टिम बनाउनुपर्छ, कम्युनिटीमा एउटा उद्धार टोली बनाउनुपर्छ। उहाँले उद्धार चाहिँ केन्द्र बनाएर एउटा उदाहरणीय प्रस्तुति गर्नुभएको छ होइन। र घरपालुवा र कुकुरको आक्रमणबाट बढी मरेका छन् भन्नुहुन्छ, त्यसको हामीले संरक्षणका लागि हाम्रा कार्ययोजनाहरूमा समावेश गर्नुपर्छ भन्ने हामीले चाहिँ उहाँको प्रस्तुतिबाट शिक्षा लिन सकिन्छ। सँगसँगै उहाँले के भन्नुहुन्छ, रिसोर्स एसेसमेन्ट हामीसँग कति छन् त सालक, त्यसको अध्ययन हुनुपर्छ, यसको वासस्थान कसरी बिग्रँदै गएको छ, तिनलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा हामी कन्जर्भेसनमा लागेका मान्छे र समुदायसँग बसेर हामीले धेरै धेरै संरक्षणका काम गर्न बाँकी छन्, यो पहिलो स्टेप हो भनेर उहाँले प्रस्तुति गर्नुभयो। र धेरै साथीहरूले धेरै गजबका क्वेसनहरू पनि सोध्नुभयो। मलाई केही साथीहरूका क्वेसन साह्रै राम्रो लाग्यो। जस्तो एउटा साथीले सोध्नुभएको थियो, सालक संरक्षण क्षेत्र भनेर बोर्ड राख्दाखेरि त्यसका नेगेटिभ पोजिटिभ दुईटै एस्पेक्टहरू हुन्छन् होइन। र म हरि सरको प्रस्तुतिमा पनि थोरै जोड्न चाहन्छु। ल यो सालकको चाहिँ यति किलोको यति मूल्य पर्छ भनेर हामीले भन्दाखेरि चाहिँ कहिलेकाहीँ नेगेटिभ इम्प्याक्ट पनि जान सक्छ होइन। जस्तो म मुख्य रूपमा मिडियाका साथीहरूसँग अनुरोध गर्छु, गैँडाको खाक चाहिँ चितवनको माडीमा फेला पर्यो र चाहिँ अब कर्मचारीले अथवा राष्ट्रिय निकुञ्ज कर्मचारी, आर्मीले अथवा वन कार्यालय कर्मचारीले पक्राउ गरे र चाहिँ सामान्य बजार मूल्यमा चाहिँ एउटा खाकको 10 लाखदेखि 20 लाख रुपियाँ पाइने गरेको समाचार स्रोतले बताउँछ भनेर साथीहरूले समाचारमा भनिदिनु भयो भने एउटा मान्छेलाई के हुन्छ भने बाबा 20 लाख रुपियाँ कमाउन सकिने रहेछ होइन, के नै होला त 20 लाख रुपियाँ कमाउन सकिन्छ, गए त 2 वर्ष जेल जाउँला, के नापियो र, त्यस्तो किसिमको म्यासेज जान सक्छ। यी कुराहरूमा प्रस्तुतिमा नि हामीले विचार गर्नुपर्छ। अब पत्रकार साथीहरूदेखि हाम्रा साथीहरू पनि सबैलाई यो त हामी इन हाउस भइयो होइन, इन हाउस भएको भएर यति पर्छ यति पर्छ भन्ने कुरामा हामी त यहाँ चाहिँ पोचिङ गर्ने मान्छे मार्ने मान्छे त छैनौँ नि, हामी त सबै संरक्षणको लागि आएका हौँ होइन। त्यो चाहिँ जरुरी हुन्छ। यसको जिरो भ्यालु छ भन्ने चाहिँ हामीले एउटा म्यासेज दिनुपर्छ। जस्तो म नेपाल सरकारको एउटा निर्णय, एकदमै राम्रो निर्णय तपाईँहरूलाई सुनाउँछु। नेपाल सरकारले वर्षौँदेखि वन तथा वातावरण मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज विभाग, वन विभाग, दुनियाँभर ठाउँबाट वन्यजन्तुका थुप्रो आखेट उपहारहरू चाहिँ समातेर मान्छेलाई मुद्दा लाएर ती आखेट उपहारहरू कहिले टिकौलीमा कहिले कसरामा हामीले राख्यौँ होइन। अनि कुन सालमा हो, मलाई लाग्छ कति साल हो त्यो, 75 सालमा सायद शङ्कर भण्डारी चाहिँ वन मन्त्री हुनुहुन्थ्यो। एउटा ठुलो वन मन्त्रालयले भव्य कार्यक्रम आयोजना गर्यो। अन्तर्राष्ट्रिय मिडियाहरू बिबिसी, अल जजिरादेखि लिएका मिडियालाई ल्याएर ती जम्मै गैँडाका खाग होइन, बाघका हड्डी होइन, बाघको छाला, स्नो लेपर्डका चाहिँ छाला, सबै चिज चाहिँ के अरे कस्तुरीको बिना होइन, भालुको पित्ता हामीले सबैलाई डढायौँ होइन। र त्यति बेला वन मन्त्रालयलाई औँला ठडाइयो कि तपाईँले यत्रो महत्त्वपूर्ण संसारमा यति महँगो हुने चिजहरू किन डढाउनु भयो, तपाईँले युनिभर्सिटीलाई दिए भए हुन्थ्यो, बेचे भए हुन्थ्यो, राज्यलाई पैसा आउँथ्यो भन्दाखेरि होइन, यो चिजको बाघको हड्डीको कुनै पनि मूल्य छैन, बाघको छालाको कुनै पनि मूल्य छैन, यो जिरो भ्यालु हो, यो जिउँदो छँदाखेरि यसको जो भ्यालु हुने हो। त्यस कारण यसलाई हामीले जिउँदो राख्न सक्यौँ भने यसको भ्यालु हुन्छ, यो मरेपछि यसको पार्टको जिरो भ्यालु हो भनेर नेपालले संसारभर सन्देश दियो। र त्यो लिडिङ सन्देश अहिले पनि संसारका धेरै देशमा चाहिँ नेपालले गरेको प्रयास चाहिँ समर्थन गरिन्छ होइन। त्यसो भएर हामीले मिडियादेखि हामीले प्रस्तुति गर्दा पनि यसका नकारात्मक भ्यालुतिर लागियो भन्न थालियो भने अलिकति अप्ठ्यारो पर्छ कि, तर हामी बिचमा त केही फरक पर्दैन, हामी सबै कन्जर्भेसनमा लागेको मान्छेहरू। अब यतिभन्दा यत्रो लामो समय, यति लामो सेसनमा यति धैर्यताका साथ सुनिदिनु भयो, यति राम्रा क्वेसनहरू राखिदिनु भयो, म सबैलाई धन्यवाद दिन चाहन्छु। तिनवटा प्रेजेन्टेसन एकदमै आफैमा आउटस्ट्यान्डिङ प्रेजेन्टेसन, सबैलाई धन्यवाद दिँदै आजको पहिलो सेसन यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद, नमस्कार।
म कविता वाचन गरिदिनु हुन जनकराज ढुङ्गाना नुवाकोटको सहभागी हुनुहुन्छ हामीसँग। म उहाँलाई सालक सम्बन्धी कविता सम्बोधन नगरिकन वाचन गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। जनकराज ढुङ्गाना, नुवाकोट। उहाँ
नाम मेरो लोकनाथ सापकोटा हो थर, उपभोक्ता म भक्तपुर वनको काभ्रे वर्ष घर। सामुदायिक वन उपभोक्ता समितिको सदस्य, वन बिना मानिसको छैन भविष्य। विश्वमा नै लोपोन्मुखी वनको प्राणी सालक, संरक्षण गरी बचाइराखौँ सम्झी आफ्नो बालक। हानि नोक्सानी के गर्दैन कमिलालाई खान्छ, बाली नाली नोक्सान गर्ने धमिरालाई खान्छ। रिचार्ज पोखरी निर्माण गरौँ, अग्नि रेखा कोरौँ, सालकलाई संरक्षण गर्न उचित वातावरण बनाऊ। चोरी सिकारी गर्नेलाई खबरदारी गरौँ, सामुदायिक वनले नसकेमा डिभिजन वनलाई भनौँ। वन्यजन्तु कहिलेकाहीँ आफै पनि मर्छ, सम्बन्धित निकायमा हामीहरूले खबर गर्नुपर्छ। सब डिभिजनलाई खबर गरौँ, आवश्यक पर्दा डिभिजनमा खबर गरौँ। वन्यजन्तु मर्दा विश्वमा नै लोपोन्मुखी वनको प्राणी सालक संरक्षण गरी बचाइराखौँ सम्झी आफ्नो बालक। हस्, धन्यवाद।
यो कविता यहीँ दिनु, यहीँ दिनु, तपाईँलाई चाहिन्छ भने फोटो खिच्नु होला। यो किनभने प्रोसिडिङ बन्ने हुनाले हामीले कविताहरू पनि त्यो प्रोसिडिङमा राख्ने हामी जमर्को गर्नेछौँ। अब दोस्रो कविता वाचन गरिदिनु हुन जनकराज ढुङ्गाना नुवाकोटलाई कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ? यो के के भन्दो रहेछ त सालकलाई नेवारी भाषामा? म आफै नेवार भएको हुनाले जनजातिको छोरो, नेवारीमा चाहिँ सालकलाई चाहिँ सालक ब्व, कयन्या भन्दो रहेछ। मलाई पनि थाहा थिएन, मैले भर्खर गुगल गरेको। तामाङमा चाहिँ सालाक भन्दो रहेछ, सालाक है। अर्को कोसे पनि भन्दो रहेछ है। अनि मैले त्यो गुगलेलाई सोधेँ क्या फेरि, अब हाम्रो बागमती प्रदेशमा त 13वटै जिल्लामा यो सालक पाइन्छ, अनि नेवारीमा चाहिँ के भन्दो रहेछ भने बागमती प्रदेशया 13गू जिल्लाय् सालक ब्व अथवा कयन्या लुयावा भनेको 13वटै जिल्लामा, बागमती प्रदेशको 13वटै जिल्लामा चाहिँ यो सालक भन्ने प्रजाति पाइन्छ भन्ने हो यसले। अनि तामाङमा चाहिँ फेरि के भन्दो रहेछ भने बागमती प्रदेशया 13 जिल्ला ताला कोसे याइबा थुइबा भन्दो रहेछ। अब मैले कतिको प्रोनाउन्सिएसन गर्न जाने, मैले यो अलिकति सहभागी आउँदै गर्दाखेरि यो जानकारी पनि गराएँ। अर्को चाहिँ यो वर्ल्ड प्याङ्गोलिन डे, अब तेस्रो शनिबार यो फेब्रुअरी महिनाको, यसपालि चाहिँ 21 फेब्रुअरी 2026, नेपालीमा कति हुँदो रहेछ? 9 गते, फागुन 9 गते पर्दो रहेछ। यसपालिको नारा भन्छ नि, स्लोगन, Pangolin Guardians in Action भन्ने छ। यो नाराका साथ हामी डिभिजन वन कार्यालयहरूमा, मलाई लाग्छ 15वटै डिभिजन वन कार्यालयमा दिवस समारोह भन्ने थोरै थोरै बजेट पनि हुन्छ। म यहाँहरूलाई मन्त्रालयको तर्फबाट त्यो दिवस भव्यताका साथ मनाइदिनु हुन, उपभोक्ताहरूको सहभागितामा, संरक्षणकर्मीहरूको सहभागितामा मनाइदिनु हुन म यसै मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु।